दर्शकवृन्द नमस्कार र युकर खबर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग विशेष पाहुना हुनुहुन्छ, निर्मल मकराती सर हुनुहुन्छ र उहाँ लामो समयदेखि कला क्षेत्रमा एउटा काम गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँले संस्थामा पनि काम गर्दै आउनुभएको छ। म सर्वप्रथम आज उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो। सर्वप्रथम सर नमस्कार।
नमस्कार, धन्यवाद।
ए, आराम हुनुहुन्छ सर?
आरामै छु। म निर्मल मकराती, मेरो घर चाहिँ गोर्खा जिल्ला सायद लखन गाउँपालिका वार्ड नम्बर 7 हो। काठमाडौँ बसी बसी कपुरधारा हो, सामाकोशी। मेरो पेसागत भन्दाखेरि म कलाकार लाइनमा हो पेसा। अहिले हाल कलाकारितामै छु। विभिन्न सङ्घ संस्था आबद्ध भई नेपाल होचा पुड्का सङ्घको पनि म पूर्व अध्यक्ष भइसकेको मान्छे।
सङ्घर्षको सुरुवात कहाँबाट भयो?
सङ्घर्ष चाहिँ मेरो धेरै सङ्घर्ष गरेर आएको मान्छे हो। गाउँमा हुँदा म उसै त उमेर बढेको मान्छे नबढेको, पुड्के डल्ले भनेर जिस्क्याउँथे गाउँनिर। यो अपाङ्ग, यो खरान्ने भनेर गाउँघरतिरको शब्दहरू, अलि नराम्रो शब्दहरू गर्थे। त म गाउँबाट काठमाडौँ आइसकेपछि एउटा यो सानो मान्छेको पनि एउटा संस्था रहेछ, नेपाल होचा पुड्का सङ्घ भन्ने। त्यो संस्थामा आबद्ध भएदेखिको चाहिँ मलाई चाहिँ के लाग्छ भने अब त म यो पुड्को डल्लो होइन, हाम्रो एउटा नबढेको मान्छेको पनि एउटा संस्था रहेछ नेपाल होचा पुड्का सङ्घ। जनाउँदो रहेछ भने यो उमेर बढेको मान्छे बढ्न नसकेको, तर यो आफैले गर्दा पनि होइन र बाबामा जन्म दिने बाबाले गर्दा पनि होइन, यो सानैदेखिको एउटा नसाको सम्बन्धले चाहिँ समस्याले चाहिँ मान्छे नबढेको र त्यो अनुसारकोमा चाहिँ होचा पुड्का भनिँदो रहेछ। बल्ल थाहा भयो। र 2060 सालमा संस्थामा प्रवेश हुँदाखेरि अनि होचा पुड्का कसरी चिनिने रहेछ भन्दा एकदम यस्तो हात खुट्टै काक्रा कुक्रो हुने, खुम्चेको, अलि छोटो औँला छोटो, हात खुट्टै छोटो, अनि ज्यान मोटाउने जस्तो, अलि डल्लो खालको जस्तो हुने। तर मलाई चाहिँ 60 सालमा संस्थामा आउँदा चाहिँ मलाई संस्थापकको अध्यक्ष, तर संस्थाको नियमअनुसार त्यो पालना अनुसार चाहिँ मलाई चाहिँ हो, मलाई सबैले चाहिँ गाउँमा चाहिँ मलाई पुड्के डल्ले भन्थे। गाउँतिर राख्ने नाम एउटा, यहाँनिर राख्ने नाम एउटा जस्तो भयो। तर हाम्रो संस्थाको नामै होचा पुड्का सङ्घ, नेपाल होचा पुड्का सङ्घ रहेछ। त्यो अनुसारकोमा बल्ल आज चाहिँ संस्थामा चाहिँ आएर चाहिँ थाहा भयो कि तर हामी जतिको साथीहरूको पनि एउटा सङ्गठन एउटा छ भन्ने। 60 सालदेखिको म सदस्य भएर अहिले तपाईँको 83 सालसम्म आउँदा एउटा विभिन्न सङ्घर्ष गर्दै आउँदाखेरि गाउँबाट चाहिँ म भागेरै आएको, भागेर आएको।
गाउँबाट
र गाउँनिर विभिन्न चाहिँ पढाइ, म पढेको पनि धेरै छैन, म जम्मा 3 कक्षा पढेको मान्छे हो। र पढ्न नि हुन्थ्यो, तर आर्थिक अवस्था कमजोरहरू अवस्था नै हाम्रो त्यस्तै थियो। हाम्रो चाहिँ एकदम आर्थिकै कमजोर थियो। हाम्रो घर परिवार कुनै धनी होइन, एउटा गरिब एउटा खेती किसान। म यहाँ काठमाडौँ आउँदै गर्दा र म कसरी आएँ, के गर्ने भन्ने तपाईँहरूलाई लाग्ला। म यस्तो सङ्घर्ष गरेर आएको मान्छे हो कि गाउँबाट भागेर आउँदाखेरि लगभग मसँग धेरै आर्थिक पनि थिएन, पैसा पनि थिएन। अब 100-150 रुपियाँले गाउँबाट आउँदाखेरि काठमाडौँ नयाँ बसपार भनेर झर्दाखेरि थाङकोटको चेक पोस्टनिर झर्ने मान्छे म, नपढेको मान्छे।
जब गाउँबाट के अरे गाउँबाट आउँदाखेरि तर काठमाडौँ आउँदाखेरि र काठमाडौँको आफन्त नहुँदाखेरि बस्ने बास नहुँदाखेरि कस्तो आपत हुन्छ। त्यो बेला न फोन न केही, त्यस्तो आपतकालीनमा आउँदाखेरि कति चाहिँ दुःख गर्नु पर्यो, कति चाहिँ सङ्घर्ष गर्नु पर्यो। एकदम अहिले त्यो दुःखलाई सम्झिँदा अहिले मलाई एकदम एकदम के भन्दा म पढे भए पनि म के अरे अहिलेसम्म यो अवस्थामा यो ठाउँमा आउने थिएन होला। पढायो भने यो ठाउँनिर आउने पनि थिएन, यहाँसम्म हुने पनि थिएन। पढाए भए मैले जागिर पनि नपाउने, पढाए भए केही पनि नपाउने। र हामीले पढ्दाखेरि जागिर नपाएको हाम्रो साथीभाइहरूले अहिले कति चाहिँ पढ्दाखेरि पनि जागिर नपाएको अवस्था। र एउटा दुःखको कुरो भन्दाखेरि म पढेको भन्दा परेको नै ठिक रहेछ भन्ने चाहिँ मलाई अहिले लाग्छ।
अहिले लाग्छ।
किन भन्दा पढे भए मैले केही न केही जागिर पाउला भन्ने आशा पनि थिएन। र म पढेँ, म पढेर टरेर हिँडेँ। र त्यही भएर हेर्नुहोस्, अरू भन्छन् पढाइको धाक लडाउँछन्, पहिला पढेको र अहिलेको पढाइमा धेरै फरक छ। हेर्नुहोस्, म 3 कक्षा पढेको भए पनि म एसएलसी +2 सम्मलाई हरेक कुरामा होइन, इङ्ग्लिस नजानुम्ला, नेपाली त आउँछ होइन, हरेक राजनीतिबाट हरेक कुराहरू होइन त आफूले पढेको टरेको अनुसारकोमा र पहिला आफूले पढेको अनुसारकोमा 3 कक्षा पढायो भए पनि हाम्रो पढाइ हाम्रो उसमा चाहिँ कति कडा थिए। र अहिले +2 म यो पढेँ त्यो पढेँ होइन, अहिले पढेकोले झन् जागिर नपाउँदाखेरि धेरै दुःख लाग्छ। त्यो अनुसारकोमा म त पढेको भन्दा पढेकै ठिक रहेछ है भन्ने जस्तो।
2 दशकभन्दा पनि बढी भइसक्यो तपाईँ क्षेत्रमा आउनुभएको। र यो क्षेत्रमा आउँदा कुनै यस्तो छ कि जसै कि तपाईँलाई झसङ्ग याद आउने खालको कुनै यस्तो घटना होइन, जस्तै कि जुन घटनाले तपाईँलाई मैले यहाँनिर चाहिँ मैले यस्तो गर्दा म सक्सेस भएँ, सफल भएँ, म यहाँनिर चाहिँ म अलिकति चुकेँ भन्ने खालको त्यस्तो कुनै एउटा छ सर त्यस्तो घटना?
मैले हजुरको एकदम चित्त बुझ्दै क्वेसन सोध्नुभयो, प्रश्न गर्नुभयो। एकदम मैले यत्रो 2 वर्ष चाहिँ मैले दुःख गरेर आउँदाखेरि म आफूलाई बहुत दुःख त दुःख, बहुत दुःख लाग्छ हेर्नुहोस्। किन भन्दा मभन्दा धेरै पढेका पनि छन्, बढेका पनि छन् होइन। पढे र बढेका र अहिलेसम्म के अरे गाउँ छोडेर गएको भन्दा बाहेक अरू केही देखिनँ, विदेशिएको भन्दा केही देखिनँ, विदेशिँदा पनि दुःख पाएको भन्दा केही देखेको छैन। तर म चाहिँ यो क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा चाहिँ यसरी चाहिँ काम गर्दाखेरि, तर एउटा कलाकारितामा हुँदाखेरि आफैलाई गौरव लागेर आउँछ, गौरव लागेर आउँछ। त्यो अनुसारकोमा विदेशमा गएर पनि यत्रो दुःख गर्नुभन्दा होइन, मैले त काठमाडौँ बसेर भए पनि एक राम्रोसँग आफ्नो पेट त पालेको छु जस्तो लाग्छ मलाई। त्यो अनुसारकोमा धेरै दुःख छ। यत्रो 2 दशकमा काम गर्दाखेरि दुःख भोग्दा आउँदाखेरि हरेक दुःखहरू छ, हरेक पीडाहरू छन्। तपाईँको चुलोदेखि होइन, चुलोदेखि राजनीतिसम्म चाहिँ हरेक चिज चाहिँ तपाईँको एकदम दुःखै दुःख छ। अर्को कुरा के भन्नाले नि, दुःख पर्छ टर्छ भनेर त भन्छन्, तर त्योभन्दा दुःख अहिले हामीले मैले गर्दा मेरो सङ्घर्ष एकदम गरेको देख्दा सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको उस्तै पऱ्यो भने मैले सबै मन खोलेर चाहिँ मैले तपाईँलाई सुनाएँ भने पक्कै नै तपाईँको आँखाबाट आँसु आउँछ।
एकदमै सुन्न चाहेका छन् दर्शकहरूले पनि तपाईँको एउटा मन खोलेर मनभित्रको एउटा भित्र रहेको पीडा होइन, एकदम त्यो चाहिँ नराख्नुहोस् न त होइन।
त्यतिसम्म। मैले नि यस्तो नि अहिलेसम्म के के दुःख भोगिन होला, कति सङ्घर्ष गरिन होला। म यही कलाकारिताबाट लाग्दा थिएन, कति हन्नर र ठक्कर खानु पऱ्यो। यही कलाकारमा लाग्दा थिएन, सुटिङमा जाँदा कस्तो दुःख पाएँ होला। आफू एक त होचो मान्छे, एक त हामी दलितको छोरो सुटिङको अभियानमा जाँदाखेरि कस्तो पीडा हुन्छ, सुटिङको भोगाइ कस्तो हुन्छ, सुटिङमा साथीभाइहरू खाँदा हिँड्दा होइन सँगै बस्दाखेरि कस्तो के अरे विभेद देखाउँछन्, कस्तो व्यवहार देखाउँछन्, कुन हिसाबले हेर्छन्। अहिले पनि यो समाजले हेर्ने दृष्टिकोण अपाङ्गता, एकल महिला, दलितलाई हेर्ने दृष्टिकोण अहिले पनि त्यति फरक पाएको छैन मैले। अहिले पनि भन्छन् ए अहिले त हरेक चिजमा सुविधा छ भन्छन्, केही सुविधा छैन। मैले देखेको पहिलाको बरु।